दर्शकवृन्द नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले नेपालमा पेट्रोलियम पदार्थको सम्भावना यो विषयमाथि केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि आज हामीले एकजना पूर्व प्रशासक एवं पूर्व प्रमुख निर्वाचन आयुक्त सूर्यप्रसाद श्रेष्ठलाई आमन्त्रण गरेका छौँ। हामीसँगै हुनुहुन्छ पूर्व प्रशासक सूर्यप्रसाद श्रेष्ठ, उहाँलाई स्वागत गरौँ। श्रेष्ठज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद बेलबासेजी।
हजुर, अब 2037-38 सालतिर जति बेला यहाँ उद्योग सचिव हुनुहुन्थ्यो त्यो बेला यहाँकै पहलमा नेपालमा पेट्रोलियम पदार्थ छ छैन भन्ने अध्ययन खोजी भएको रहेछ र विभिन्न ठाउँमा त्यसको उत्खनन गर्ने काम पनि भएको रहेछ। त्यो कसरी अध्ययन गरिएको थियो र पेट्रोलियम पदार्थको सम्भाव्यता कस्तो देखिएको थियो, अलिकति सम्झना गरिदिनुहोस् न।
यो अब धेरै अगाडिको कुरा भयो है ठाकुरजी। के भयो भने हाम्रो जति पनि खानीहरू यत्रो पहाड पर्वत हिमाल इत्यादि भएको ठाउँमा खनिज पदार्थ अवश्य नै हुनुपर्छ भन्ने मलाई चाहिँ उद्योग सचिवमा केही समय काम गर्ने मौका पाउँदाखेरि मलाई चाहिँ त्यो लाग्यो। त्यो लाग्दाखेरि धेरै घचघच्याउनु थालेँ मैले हाम्रो खानी विभागमा, त्यो कार्यक्षेत्रमा घचघच्याउँदा घचघच्याउँदा के भयो भने यो वर्ल्ड ब्याङ्कसँग हामीले चाहिँ एकपल्ट सर्वे गरिदेऊ न पेट्रोलको, नेपालमा नि पेट्रोलियम पदार्थको सम्भावना छ नि, एकपल्ट सर्वे गर्नु पर्यो भन्दाखेरि अब यो पेट्रोलको कुरामा त ठुलो खर्च हुँदो रहेछ, जियोलोजिस्टहरूको खर्च पनि त्यस्तै हुँदो रहेछ, एक्सपर्ट्सहरूको खर्च त्यस्तै हुँदो रहेछ, ज्यादै ठुलो खर्च। त्यति बेलाको नेपालको आर्थिक अवस्था, नेपालको एउटा बजेट अघि त्यसले नसक्ने भएपछि हामीले वर्ल्ड ब्याङ्कलाई रिक्वेस्ट गऱ्यौँ र वर्ल्ड ब्याङ्कले त्यसमा फाइनेन्स गर्ने हो। फाइनेन्स भने कम्प्लिट सर्वे र उत्खननमा होइन कि त्यसलाई एउटा सेस्मिक सर्वे, सेस्मिक सर्वे भनेको आकाशबाटै गर्ने उनीहरूले नै सबै बन्दोबस्त गरे, उनीहरूले एक्सपर्ट्सहरू ल्याउने, उनीहरूले नै इक्विपमेन्ट्सहरू ल्याउने, त्यसबाट सेस्मिक सर्वे गर्ने भनेर उहाँहरूले गर्नुभयो।
गर्ने सर्वे, हजुर।
यो झन्डै 6 महिना वर्ष दिनको कति लाग्यो यो काम गराउनलाई।
भनेको विज्ञ टोलीहरू चाहिँ विश्व ब्याङ्कले नै बोलायो
विश्व ब्याङ्कले नै उसैले धेरै धेरै खर्च, ठुलो जियोलोजिस्टहरूको खर्च त कति हो कति तपाईँको छैन, उनको त एक साथै महँगो हुँदो रहेछ वर्ल्डभरमा नै। अन्त त्यो गरेर 14 ठाउँ चाहिँ उनीहरूले सम्भावना देखाए नेपालमा छ भन्ने।
छ भन्ने,
14 ठाउँ सम्भावना देखा, मैले एक्ज्याक्ट त्यो लोकेसनहरू त मलाई याद भएन अहिले, बिर्सी पनि सकेँ है, धेरै पुरानो कुरा भएको थियो। तर 14 ठाउँमा देखाएको मध्ये यो तराईमा, मोराङमा,
दैलेख।
दैलेखमा, झापातिर पनि हो कि क्या हो, धेरै ठाउँ देखाएको छ, मुस्ताङ होइन, यो ठाउँहरूमा देखाएको छ, सम्भावना छ यिनीहरूमा भनेर। त्यो अब सेस्मिक सर्वे भनेको इन डेप्थ फोटो खिच्यो होला उनीहरूले होइन, हाम्रो पहराको बनावट ऊहरू सबै हेर्दाखेरि यो ठाउँमा चाहिँ पोखरी हुन्छ अरे ठुल्ठुलो, त्यस्तो किसिमको चाहिँ नि सम्भावना छ भनेर उनीहरूले बतायो।
प्रतिवेदनले नै पेट्रोलियम पदार्थ छ भनेर
सम्भावना छ, सम्भावना छ भनेर दिएपछि अनि यो सेस्मिक सर्वे गर्दाखेरि सोचे वर्ल्ड ब्याङ्कले गर्यो। अब सेस्मिक सर्वेमा चाहिँ हामीले अरूलाई त छिमेकी मित्र राष्ट्र भनेर भारतलाई गुहार्ने या चाइनालाई गुहार्ने कुरा आएन, हाम्रो देशभित्र हामीले गर्नु पर्यो। त गरेर त्यो सेस्मिक सर्वे कम्प्लिट गरिसकेपछि त्यो सम्भावना पनि देखाइसकेपछि भारतमा एउटा औद्योगिक प्रतिनिधिमण्डल मेरो नेतृत्वमा उनीहरूले निम्तो गरे, बोलाए इन्डियामा, बहुत सम्मानका साथ राम्रो इज्जत प्रतिष्ठा गरेर सम्भवतः मन्त्रीहरूलाई नै गर्ने जत्तिकै उनीहरूले सम्मान गरे। परराष्ट्र सचिव नै लिनु आयो एयरपोर्टमा, अनि लग्यो। लगेपछि परराष्ट्र सचिवले चाहिँ के भन्यो भने एकपल्ट परराष्ट्र मन्त्रालयमा एकछिन बसौँ न भने क्या। अन्त लग्यो परराष्ट्र मन्त्रालयमा मिटिङमा, लगेर राख्यो मलाई। राखेर के कुरामा रमेश भण्डारी त्यति बेला त्यहाँको परराष्ट्रको सचिव हुनुहुन्थ्यो। अनि रमेश भण्डारीले चाहिँ के भन्यो भनेदेखि, होइन यो सेस्मिक सर्वे जुन भइरहेछ अघि, त्यो सेस्मिक सर्वे नेपालले चाहिँ भारतलाई इन्भल्भ गरेको भए राम्रो हुन्थ्यो होइन, किनभने त्यो जमिन मुनिभित्रको पहरा र नसाहरू त बोर्डरहरूमा त कहाँदेखि कहाँसम्म गएको छ भन्ने थाहा छैन नि त तपाईँहरूलाई, किन यसरी गरेको, भारतलाई पनि इन्भल्भ गराइदिनुहोस् न, अब फर्दर जान्छ यिनीहरू भन्ने उहाँहरूलाई पनि लागेको रहेछ। यिनीहरूले
कतिपय ठाउँमा त जग्गा नै अधिकरण पनि गरिएको रहेछ नि त होइन?
अन्त त्यो चाहिँ म धेरै बसिनँ अघि, 1.5-2 वर्ष मात्रै बसेँ। त्यसपछि चाहिँ यो सेस्मिक सर्वेको आधारमा यहाँ चाहिँ सबभन्दा ठुलो सम्भावना छ भनेर यो बेलबारीमा जग्गा अधिग्रहण गरेर उनीहरूले ड्रिलिङ गर्ने भनेर सुरु गरेको थियो। अब पछि कुन गभर्मेन्ट आउँदाखेरि गभर्मेन्ट पनि यहाँ त 6-6 महिनामा चेन्ज हुन्छ, कसले किन बन्द गर्यो थाहा छैन, त्यो लथालिङ्ग छ त्यहाँ। त्यहाँ पनि फाइनेन्स चाहिँ सम्भवतः वर्ल्ड ब्याङ्कले नै फलोअप फाइनेन्स गरेको हो,
वर्ल्ड ब्याङ्कको त्यो अनुदान थियो कि ऋण थियो?
अनुदान वर्ल्ड ब्याङ्कको हामीले ऋणमा लिएको थिएन, त्यो सबै डाइरेक्ट अनुदान थियो, अनुदानमै उसैले गरिदिएको थियो, सबै उसैले गरेको, हामीले त खालि उसले वर्ल्ड ब्याङ्कले घुमाएको छ यो जहाज पनि उसैले भाडा लिने उसैले गर्ने, सबै वर्ल्ड ब्याङ्कले गरेको काम हो यो।
यो नेपालमा पेट्रोलियम पदार्थ हुन सक्छ,
तर आइडेन्टिफाई जेसुकै भए पनि वर्ल्ड ब्याङ्कलाई के क्रेडिट जान्छ भने लोकेसनहरू आइडेन्टिफाई गरिदियो उसले
नेपालमा पेट्रोल 14 ठाउँमा
14 ठाउँमा। अब यो कुरामा भारतसँग चाहिँ हाम्रो चाहिँ अलिकति अन्डरस्ट्यान्डिङ भनौँ न, समन्वय गर्नुपर्छ भन्ने पनि मलाई जानकारी भएन। अब के समन्वय गर्ने, आफ्नो देशमा सर्वे गराउने नभएको कुरा, किनभने यो धेरै अगाडि यो मिनरल्सको हरेक पहाड पर्वतमा सर्वे इन्डियाले गरेको रहेछ नेपालमा। तर कतिपय ठाउँमा जस्तो फलाम खानीहरू भन्नुहोस्, सिमेन्ट कारखाना, अहिले सिमेन्ट नै कति आयो होइन, फलाम खानीहरू पनि यो चाहिँ फाइनेन्सियली फिजिबल छैन, त्यति डिपोजिट छैन भन्दै छोड्दै भन्दै छोड्दै गरेर उनीहरूलाई चाहिँ बृहत रूपमा नै थाहा छ, भारतलाई थाहा छ नेपालको खनिज पदार्थहरू कहाँ छ, के छ, कसो छ भन्ने बृहत उनीहरूको।
भारतीयलाई
तर त्यो टेक्नोलोजिकल्ली धेरै पुरानो सर्वे हो अघि, धेरै
पेट्रोलियम पदार्थका सन्दर्भमा उनीहरूले सर्वे गर्न पाएनन्।
पुरानो सर्वे हो। त्यो चाहिँ उनीहरूले सर्वे गरेको थिएन। अरू टेक्निकल अब सुना, चाँदी, फलाम खानीहरू, युरेनियम यस्तो वस्तुहरू कहाँ कहाँ छ, सम्भव छ भन्ने कुराहरू उनीहरूको चाहिँ त्यो उति बेलाको, यो कुन सालको हो त्यो पनि मलाई बिर्सेँ मैले, त्यो धेरै अगाडि भारतले नै गरेको छ नेपालको सर्वे
यहाँले सर्वे गराइसकेपछि जब प्रतिवेदन नेपाल सरकारलाई बुझाइयो त्यो बेला, त्यसपछि तपाईँलाई भारतले विशेष निम्ता गर्यो, सम्मान गर्यो, त्यो बेला भारतीय तपाईँका समकक्षीहरूले के भने, के थियो उनीहरूको प्रतिक्रिया?
गर्यो। होइन, समकक्षीहरूले त्यस्तो सिरियस, धेरै सिरियसली त लिएको होइन। मेरो त इन्डस्ट्रियल डेलिगेसन गइरहेको थियो, मेरो डेलिगेसनमा चाहिँ व्यापार सम्बन्धी सचिवहरू, उसको अरू पनि थिए, ट्याक्सहरू सम्बन्धी होइन, औद्योगिक सम्भावनाहरू पत्ता लगाउने, हामी भारतीय लगानी चाहिँ नै नेपालमा कति हुनसक्छ भनेर त्यहाँको च्याम्बर छ नि ठुलो, हाम्रो एफएनसिसिआई जस्तो, त्यहाँ मलाई बोल्नु लगायो, त्यहाँ लग्यो, त्यहाँ गरेको थिएँ। त्यो गर्दाखेरि तपाईँको चाहिँ उनीहरूको सेन्सिटिभिटी चाहिँ यो तलसम्म जान्छ, तल चाहिँ नि त्यो दह चाहिँ होइन, उता भारत बोर्डर र यतापट्टि मिल्यो भने अलिकति अप्ठ्यारो हुन्छ। र अर्को त आसाम उनीहरूको त पेट्रोल खानीको ठुलो ठाउँ छ, त्यसैको नर्भ सेन्टर हो कि भन्ने एउटा शङ्का, त्यसलाई सिरियसली पनि पछि त लिएन, पछि सिरियसली लिएन, कुरा चाहिँ उठायो, त्यसमा उनीहरूको सेन्सिटिभिटी छ।
तर नेपालमा
किनभने यो त यो पेट्रोल भनेको तपाईँको सामरिक ऊ हो, सामरिक एउटा संवेदनशील वस्तुहरू हो। पेट्रोलको आयात निर्यात पनि अहिले पनि पेट्रोलको आयात निर्यातमा मैले त्यहाँ पनि त पहिले पनि भनेको छु, पेट्रोलको आयात निर्यातमा नि झन्डै झन्डै उसले कन्ट्रोल गरेछ।
जस्तो पहिला त सोभियत सङ्घले सहुलियत 30% सहुलियत दरमा कच्चा पदार्थ नेपालमा आउँथ्यो, दिन्थ्यो।
हो, बस एक्ज्याक्टली दिन्थ्यो। हो,
अब एकाएक त्यो हटाएर
कसले हटायो, कुन बेला कुन सरकारले चाहिँ त्यो लिनु छोड्यो मलाई याद छैन, किनभने सोभियत
कच्चा पदार्थ सोभियत सङ्घबाट आउँथ्यो र प्रशोधन गर्न फेरि भारत पठाइन्थ्यो, होइन,
भारत जान्थ्यो, भारतमा जान्थ्यो अनि 30% जस्तो चाहिँ सहुलियत हुन्थ्यो र त्यो हामी प्राइस पनि त्यो अनुसार नेपालको प्राइस डिटरमाइन गर्थ्यौँ र अलिक सस्तोमा हामी यहाँ बेच्थ्यौँ यहाँ।
सहुलियतमा आउँथ्यो। तर त्यो
तर त्यो सुविधा रसियाले नेपाललाई किन बन्द गर्यो? त्यस्तो खराब रसियासँग हाम्रो सम्बन्ध थिएन 17 सालपछि पनि, हगि 17 सालपछि पनि सम्बन्ध खराब थिएन, तर कसको पालामा किन जानी जानी या नजानिएर त्यो बन्द गरियो। र अर्को पेट्रोलको चाहिँ अर्को चाहिँ पेट्रोल झिकाउँदाखेरि अब भारतबाट नै, भारतको माध्यमबाट नै झिकाउने भन्ने सन्धि सम्झौता किन गरियो, होइन? त्यो यो सबै चाहिँ अलिक सेन्सिटिभ संवेदनशील नेपालको।
यसका बारेमा तपाईँले आफू जागिरी दिलाउनै हुन्छ
म जागिरे मात्रै होइन, मैले त 20औँ वर्षसम्म चाहिँ सुरक्षाको सम्बन्धी काम गरेर पछि मात्रै त्यो उद्योगमा त आएको नि म।
त्यो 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 बेला।
20औँ वर्ष मैले अञ्चलाधीश, गृह सचिव सबै भएर 20औँ वर्ष त्यसको यो सामरिक एउटा महत्त्व र संवेदनशीलता देशको सुरक्षाको विषयमा म चाहिँ होसियार थिएँ हुन्थेँ।
अब अहिले त नेपालमा प्रयोग हुने पेट्रोलियम पदार्थको मूल्य निर्धारण भारतबाटै हुन्छ।
अब हेर्नुहोस् त्यो पनि भयो, किन इन्टरनेसनल प्राइस इन्डेक्स त डेली सबैलाई थाहा छ नि त, यिनै गरिने गर्दा नि त हुन्थ्यो नि, होइन? यिनै यस्तो एक्सपर्टिजहरू अहिले हाम्रो चाहिँ निस्किसकेको छ, नलेज छ, त यहीँबाट गर्दा नि हुन्थ्यो। इन्टरनेसनल इन्डेक्सबाट चाहिँ त्यो डिटरमाइन गर्ने हो। र भारतले हाम्रो चाहिँ नि उताबाट एउटा प्रब्लम चाहिँ हामीलाई के थियो भने तपाईँको चाहिँ एक सिपमेन्ट पुरै ल्याउनुलाई हाम्रो चाहिँ अर्डर अलिक पुग्दैन सिपमेन्ट, यो पनि गरिदियो भनेर सबै कुरामा गाली गर्ने कुरा पनि छैन। के कुरा भने एक सिपमेन्ट आउँदैन क्या हाम्रो पेट्रोलको अर्डर।
तर त्यो असजिलो हुँदाहुँदै पनि सोभियत सङ्घबाट त आइराखेको थियो,
त्यति पहिला त गरिराखेको, सोभियत सङ्घबाट मात्रै आएको होइन, बाहिरबाट पनि डाइरेक्ट आइराखेको थियो नि।
आउँथ्यो। अब अहिले त पेट्रोलियम पदार्थको माग अझ बढी छ,
बढी छ, धेरै बढी छ नि अहिले त, सिपमेन्ट पनि पुरै गर्न सकिन्छ।
पुग्छ होला।
अब त्यो एक त सोभियत सङ्घबाट लिने नै बन्द गर्यो, उनीहरूले दिन्न भनेर निश्चितै भनेन होला, ठाडै जस्तो लाग्छ मलाई, किनभने सोभियत सङ्घसँग नि रिलेसनको हिसाबले त नेपालको खराब छैन, राम्रै छ होइन, भनेन होला। तर यो चाहिँ के इन्ट्रेस्टमा किन बन्द गर्यो मलाई थाहा छैन, पछि मैले छोडिसकेपछि घटनाहरू हो।
अब तपाईँको पहलमा नेपालमा पेट्रोलियम पदार्थको सम्भाव्यता माथि गरिएको त्यो अध्ययन प्रतिवेदन यो समयमा कहाँ होला, कहाँको
त्यो उद्योग मन्त्रालयमा त हुनैपर्छ नि। यो उद्योग मन्त्रालयले त्यत्रो काम गरिरहेछ, अहिले पनि त दैलेखमा पेट्रोलको त गरिरहेछ, चाइनिजले गरिदिरहेछ फेरि पेट्रोलको, झनै झनै अब ड्रिलिङ हुने स्थितिमा पुगिसकेको छ त्यहाँ पेट्रोल।
नेपालमा त यस्ता
यद्यपि अब अहिले पेट्रोलको सट्टा हाम्रो त बिजुलीकोतिर हाम्रो डाइभर्सन पनि छ, तर पेट्रोल त चाहिन्छ चाहिन्छ नि, होइन? त त्यो हिसाबले आफ्नै पेट्रोल निस्किदियो भने त्यो जस्तो उत्तम कुरा केही होइन नेपालको निमित्त, त्यो ज्यादै ठुलो कुरा हो। त्यसमा चाहिँ अब धेरै उत्तरतिर भएकोले भारत संलग्न हुने त्यहाँ कुरा पनि आएन, दैलेखतिर त अब चाइनिजले गरिदिरहेछ, ड्रिलिङको स्टेजमा छ भन्ने सुन्छु हामी, तपाईँहरूको संवाद ऊबाट नै थाहा पाउने सञ्चार माध्यमबाट त ड्रिलिङ चाहिँ नै सक्सेसफुल छ, राम्रो छ हुने, पेट्रोल चाहिँ नै निकाल्ने नै चान्स छ हाम्रो
अब 43 वर्ष अगाडि गरिएको अध्ययनले नेपालमा पेट्रोलियम पदार्थको
छ भन्ने
सम्भावना छ भन्ने देखायो।
हो।
यो एउटा कालखण्ड, एउटा युगै समाप्त हुन्जेल पनि अब त्यसको बारेमा कहीँ कतै चियो चर्चा केही पनि भएन।
गर्नु हुन आँट्यो नि। नेपालीहरूको त्यो के हुन्छ भने अगाडि देखेको कुरामा लाग्दो रहेछ यहाँ जे पनि, यो संवाद गर्नेहरू पनि, सञ्चार माध्यम पनि, तपाईँको नेताजीहरूको पनि सर्ट साइटेड, अगाडि झ्वाट्ट देख्यो त्यो त सजिलो छ नि। अहिले बेलबासेजीले यति भन्नुभयो, सोध्नुभयो मलाई भनेर हिँड्नु त सजिलो भयो मलाई, तर बेलबासेले किन, के कारणले, कसरी सोध्यो मलाई, त्यसलाई एनालिसिस गर्नलाई त गाह्रो छ नि त। सजिलो काम मात्रै खोज्छ नि त नेपालीले। त्यसैले मैले देखेको चाहिँ पुरानो कुराहरू कोट्याउने, पुरानो ऐतिहासिक कन्ट्रिब्युसनहरू कोस कोसको कहाँ छ, यस्तो धेरैले गरेको छ, ठुल्ठुलो कामहरू गरेको छ नि। पहिलाको परराष्ट्र विज्ञहरू नै भन्नुहोस्, शान्ति सुरक्षा सम्बन्धी विज्ञहरू भन्नुहोस्, होइन, उद्योग वाणिज्य आपूर्ति सम्बन्धी विज्ञहरू भन्नुहोस्, यो प्राइस कन्ट्रोलमा चाहिँ हामी कसरी जान्थ्यौँ, उपत्यकामा प्राइस कसरी कन्ट्रोल गर्ने, सागसब्जीदेखि चामलदेखि लिएर ऊहरूको कसरी चाहिँ गोदाममा चाहिँ कति आएको छ, कति गएको छ, चाहे प्राइभेट गोदाम होस् चाहे सरकारी गोदाम होस्, भेलीभित्र पुगेपछि त्यो चामल त फर्किँदैन नि त, प्राइस त यहीँ डिटरमाइन हुन्छ नि, होइन। त्यो गर्ने कहिले कहिले मैले चाहिँ नि अझ तपाईँको चाहिँ नि बार्टर, यो प्राइस स्ट्याबिलाइजेसनको निमित्त बार्टर स्ट्याबिलाइजेसन स्किम भन्ने पनि हुन्छ एउटा। यसो सिजनमा चाहिँ तपाईँ किनेर ऊ गरिदियो, अनि बेसिजनमा अलिकति प्राइस माथि जाँदा त्यो निकाल्यो बेचिदिइहाल्यो, प्राइसलाई स्टेबिलाइज गर्ने, बुझ्दैन। तर यहाँ अहिले चाहिँ त्यति म अहिले नयाँ जेनेरेसन पनि विभिन्न एक्सपर्टिज नलेज, यो कन्स्ट्रक्टिभ रचनात्मक सोच र उतिर गएर चाहिँ गरिदिनेहरू अलिकति कमी छ।
श्रेष्ठजी, यो जस्तो नि
त्यसले गर्दा यस्तो बिर्सिँदो रहेछ क्या मान्छेहरूले।
यो
अनि मेरो यो टिपोट पनि वास्तवमा मान्छेले सबै कुरा बिर्सिँदो रहेछ भनेर रसियासँग हामीले पेट्रोल लिन्थ्यौँ भन्ने पनि थाहा छैन कतिलाई, धेरै वर्ष त भएको छैन।
बिर्सिछ, त्यो पनि कच्चा पदार्थ
अर्को पेट्रोल हामीले चाहिँ नि भारतमा चाहिँ नि ऊ गर्थ्यौँ, प्रशोधन गर्थ्यौँ।
प्रशोधन, रसियाले त 30% अनुदानै दिँदो रहेछ नि।
अनि प्रशोधन गरेपछि त्यो कच्चा पदार्थहरूलाई पछि त्यो प्रशोधनबाट आएको ऊहरूलाई कसरी गर्ने भनेर फ्याक्ट्री इस्टाब्लिस गर्ने अध्ययन पनि भएको छ उति बेलादेखि नै। तर काम चाहिँ नि हुनु दिँदैन या गर्दैन, या कुनै चाहिँ भेस्टेड इन्ट्रेस्टहरू चाहिँ नि त्यहाँ प्रवेश गर्दो रहेछ कि भन्ने कुराहरू यसबाट देखिन्छ।
यहाँनिर श्रेष्ठज्यू, जस्तो नि रसियाबाट ल्याइने कच्चा पेट्रोलियम पदार्थ त्यो प्रशोधन गरिसकेपछि त्यसबाट आउने त्यो
त्यो थुप्रै आउँछ नि, हामीले नै झिकाएको पनि कच्चा पदार्थहरू
कच्चा पदार्थ जुन आउँछ त्योबाट कपडा बन्दो रहेछ।
सबै यो त अहिले सिन्थेटिक भनेको नै सबै त्यही त सिन्थेटिक फ्याक्ट्रीहरू
अब भनेको हामीलाई 30% त यत्तिकै सहयोग स्वरूप आयो, त्यो 30% पेट्रोलियम पदार्थको यस्तो खालको कपडाहरू बनिने भयो।
हो। हो।
अर्को 70%को त हामीले पैसा तिरेका छौँ
30% सित्तै दिन्थ्यो भन्ने चाहिँ मलाई थाहा छैन, तर एकदमै लो प्राइसमा हो उनीहरूले दिने
अब यो जस्तो त्यो कपडा उद्योग नै राख्ने सम्मको योजना भएको भनेर त्यो चाहिँ कहाँ तुइयो, कहाँ हरायो?
भइसकेको त्यति बेला। कति कति कता थियो त्यो। अब तपाईँको वर्ष दिन नै पछि चाहिँ सचिव चेन्ज गर्छ, 6-6 महिना म गृह के उद्योग मन्त्रीहरू पर्छ। त्यो यहाँ जसले एक्सपर्टिज आफ्नो देखाइसकेको छ नि त्यो मान्छेलाई कन्टिन्युस त्यसबाट देशको राष्ट्र सेवकको रूपमा उसको सेवा लिने व्यवस्थै भएन, त्यो व्यवस्था छैन। जो आयो उहीबाट ऊ जतिको एक्सपर्ट र नलेज भएको छ, अनि बितेकोलाई चाहिँ नि च्यावा चर्चा गरेर अझ पोस्नु पनि दिँदैन उसको अफिसहरूमा, बुझ्नु? त्यस्तो अवस्था छ। 38 39
37-38 सालतिर जति बेला तपाईँ उद्योग सचिव हुनुहुन्थ्यो र नेपालमा पेट्रोलियम पदार्थको सम्भाव्यताबारे अध्ययन गराउनु भयो, यदि सरकारले चासो दिएको र त्यो काम गर्नुपर्छ भनेर तपाईँलाई अझ उत्प्रेरणा दिएको भए आज नेपालमा पेट्रोल
अध्ययन त्यहाँबाट उद्योग इन्डियाबाट यहाँ फर्केर आउँदाखेरि त मेरो पदै थिएन, उद्योग सचिव थिएन। इन्डियामा कुरा गरेर फर्केँ, यहाँ आउँदाखेरि 2 दिन 3 दिनपछि त गइहाल्यो।
बाटोमै पद गुम्यो भनेको भारतले नेपालमा पेट्रोलियम खानी बनाउन चाहँदो रहेनछ भन्ने बुझ्नु पर्यो होइन?
होइन, खानी मात्रै होइन, हरेक विकासको उसमा हुन त एउटा छिमेकी राष्ट्र भएपछि मित्र राष्ट्रै हो हाम्रो भारत। छिमेकी भएपछि तपाईँको चाहिँ चासो राख्नु स्वाभाविक हुन्छ।
हो, तर कति चासो राख्ने?
हामी पनि त भारतमा अब चाहिँ ऊ हरेक कुरामा चासो राखेको छौँ नि। उहाँ चाहिँ तपाईँको युपीमा के जनसङ्घी चाहिँ नि चिफ मिनिस्टर हुँदा नि हामीलाई यहाँ चासो पऱ्यो होइन त,
त्यो हाम्रो चासो भनेको त्यहाँको प्रभाव हामीलाई कति पर्छ भन्ने चासो पर्छ,
आफ्नो आफ्नो चासो पर्छ भन्ने कुरा हो। त्यस्तै नेपालको डेभलपमेन्टले पनि या नेपालको स्ट्राटेजी जे लिन्छ नेपालले, त्यसले भारतलाई कति प्रभाव पर्छ भनेर उनीहरूले चासो राख्नु स्वाभाविक हुन्छ। तर त्यसमा चाहिँ हामीले एउटा कुटनैतिक हिसाबले उनीहरूसँग कुरा गर्नुपर्छ। त्यसमा त्यति फल खाँदैन।
तर अवरोधपूर्ण चासोले त त्यो
अवरोधै गर्ने गरी चाहिँ त उनीहरूले ठाडै त गर्नु सक्दैन। तर अब कसरी अवरोध गरे, हाम्रै मान्छे नलागिकन कसरी अवरोध हुन्छ? अब मैले सेस्मिक सर्वे नै हामी बन्द गरिदिन्थ्यौँ होला नि त त्यति बेला, होइन?
तपाईँकै सन्दर्भमा हेर्नुहोस् न,
गरिनौँ त, गरे त।
तर प्रतिवेदन आयो, प्रतिवेदन
प्रतिवेदन आएर काम पनि सुरु भयो।
भयो,
काम सुरु भएपछि त्यो काम बन्द गर्ने बेलामा चाहिँ को थियो? प्रधानमन्त्री को थियो, सचिव को थियो, उद्योग मन्त्री को थियो?
त्यसको परिणाम तपाईँको सचिव पद गुम्यो, अन्त तपाईँ सरुवा हुनुभयो।
परिणाम त्यो त म त त्यति बेलै घुमिहालेँ, मेरो अन्त सरुवा भयो नि। योजना आयोगमा एक किसिमको जगेडा जस्तै भन्नुहोस् न, सदस्य भनेर
अझ भन्दा घुमाउरो पाराले कारवाही
कारवाही नै हो। 4-5 जना त्यति बेला साथीहरू बहुत नजिकैको थियो। उहाँ सूर्यबहादुर थापा प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला 4-5 जना बडो काबिल सदस्यहरू एक ग्रुपै लगेर 4 जनालाई थुपारेको छ।
त्यो बेला। तपाईँको
त्यसमध्ये म पनि परेँ।
प्रशासनिक जीवनको एउटा महत्त्वपूर्ण सपना नेपालमा पेट्रोलियम पदार्थ उत्खनन गर्ने
पेट्रोलियम पदार्थ मात्रै थिएन कि एउटा औद्योगिक नीति, पेट्रोलियम पदार्थ त्यो त्यसको कार्यक्षेत्रभित्र एउटा पऱ्यो है।
एउटा पर्यो,
औद्योगिक नीति गरेर अरू नि प्रशोधन गर्ने, उत्खनन गर्ने होइन, कहाँ सुनखानी छ, कहाँ फलामखानी छ। फुलचोकीमा त्यति बेला पत्ता लागेको थियो फलामखानी, अहिले अब त्यत्रो फलामखानी रहेछ त तपाईँको नवलपरासीमा होइन, अरू ठाउँ पनि छ। त यिनीहरूमा चाहिँ यस्तो चाहिँ एउटा यो त बहुत गह्रुङ्गो छ नि त, यस्तो भू के अरे तपाईँको चाहिँ ल्यान्डलक भन्नुहोस् न, देशमा चाहिँ फलामहरू यस्तो गह्रुङ्गो चिजहरू बाहिरबाट ल्याउनु, समुद्रदेखि यहाँसम्म ल्याउने त हाई कस्ट पर्छ नि त, हाई कस्ट।
खर्चिलो छ।
यिनै प्रशोधन गऱ्यौँ हाम्रोमा छ, भूगर्भ छ भनेदेखि त त्यसले त ठुलो काम पो दिन्छ त हामीलाई, ठुलो काम दिन्छ।
तपाईँकै पालाबाट मुलुकमा औद्योगिक नीति
नीति, औद्योगिक नीति ल्याएर मेरो चाहिँ दृष्टिकोण के थियो भने औद्योगिक नीति पनि हेर्नुहोस् न, नीति त जसले पनि ल्याउँछ नि, तर त्यो नीतिको भित्र के छ, त्यो नीतिमा मेरो के थियो भनेदेखि जति पनि तपाईँको चाहिँ नि त्यसमा सहुलियत दिने, उद्योगलाई त सहुलियत नदिकन उद्योग आउँदैन, कम्पिटेटिभ हुँदैन होइन।
सुरु भयो।
त्यो सहुलियत दिँदाखेरि चाहिँ नेपाली पदार्थ कति छ त्यो उद्योगमा, जस्तो लेबर नेपाली भयो, क्यापिटल नेपाली भयो, पैसा लगानी पनि नेपाली पैसा पऱ्यो होइन, लेबर क्यापिटल अनि कच्चा पदार्थ, कच्चा पदार्थ नेपाली हो कि विदेशबाट ल्याउनु पर्ने हो, यो सबै आधारमा जसले चाहिँ नेपाललाई चाहिँ अनि इम्प्लोइमेन्ट कति हो, त्यसमा रोजगारी कति छ, यो सबै कुरालाई चाहिँ वेक गरेर जोडेर अनि यो यसलाई प्रोत्साहन दिने उद्योगहरूलाई मात्रै चाहिँ बुझ्नु हो, उसलाई चाहिँ हामीले सहुलियत दिनुपर्छ है भन्ने किसिमको नीति थियो। त्यो नीति बनाउँदाखेरि पनि तपाईँको विदेशी एक्सपर्ट्सहरू समेत ल्याएको थियो, अमेरिकाबाट ल्याएको, तपाईँको चेकोस्लोभाकियाबाट ल्याएको। त्यति बेला चेकोस्लोभाकिया भर्खर प्रस्पेरिटीमा थियो, एकदम माथि गइरहेको थियो। पाकिस्तानको पछि त्यो त्यति बेला कमल हुसेन भन्ने थियो एकजना मन्त्री नै हुनुभयो, ऊ पनि हाम्रो एक्सपर्ट्स भएर सल्लाह गरेको छ। अनि त्यो गरेर उद्योग नीति र अनि तपाईँको चाहिँ नि यो प्रविधि हस्तान्तरण नीति त्यति बेला बनाएको, त्यति बेला बनाएको।
तपाईँ सचिव हुँदा। तर अहिले
त्यति बेला स्थिति कस्तो थियो भने तपाईँको भर्खर चाहिँ नि जनमत सङ्ग्रहपछि नयाँ गभर्मेन्ट आएको थियो नि त सूर्यबहादुर थापाको होइन। त त्यो गभर्मेन्टलाई कार्यक्रमहरू नीतिहरू त सङ्लो कुराहरू चाहियो नि त केही गर्नुलाई।
चाहिन्थ्यो।
त्यो सिलसिला मैले सघाएको थिएँ, काम गरेको।
तर प्रधानमन्त्रीले त्यति
मेरो सेन्स अफ डेडिकेसन थियो मेरो त्यति बेला म थियो।
तपाईँको चाहिँ थियो, प्रधानमन्त्रीको रहेनछ
अब त्यो थिएन नि भन्नु सक्दिनँ, तर कस्तो भने अब परिस्थितिले त्यस्तो बनाएको छ, उहाँले नै गरेको भन्नु पनि मिल्दैन कति कुरा, किन मसँग राम्रै सम्बन्ध थियो, त्यस्तो खराब थिएन।
होइन।
तर के परिस्थिति पऱ्यो, त कसै दोष लाउने कामै छैन।
अब यो जीवनको उत्तरार्धमा आएर किन कसैलाई दोष लगाउनु?
उहाँले किताबमा नि अस्ति नै पनि लेख्नुभएको रहेछ उहाँको है, उहाँको किताबमा मेरो पनि नाम छ त्यहाँ। तर
अहिले त उद्योग नीति अत्यन्तै बिजोग छ, एउटा उद्योग सञ्चालन गर्न महाभारत छ, अझ विदेशी लगानी र प्रविधिमा उद्योग खोल्नु भनेको त
अब यो विदेशी लगानीको अघि कुरा गर्नुभयो नि, त्यति बेला नै हामीले विदेशी लगानीको ठुल्ठुलो कन्फरेन्स यहाँ गरिसकेको। यहाँ पछि गरेरले त्यो मतलबै गरेन, देखाउनुलाई गर्ने जस्तो मात्रै गर्न थाल्यो। विदेशी लगानी गर्नुको निम्ति पहिला स्वदेशी लगानीकर्ताहरूलाई इन्करेज गर्नुपर्छ। प्रत्येक क्षेत्रमा, त्यति बेला क्षेत्र थियो नि 5 क्षेत्र, 5 क्षेत्रमा इन्डस्ट्रियल कन्फरेन्स हामीले गरेको थियौँ। 5 क्षेत्रमा चाहिँ नि अनि प्रोजेक्टहरू बनाएर घरेलु उसको मझौला साइजको र ठुला उद्योग
कुन क्षेत्रमा कुन उद्योग आवश्यक छ र सम्भव छ।
सम्भव छ त्यो बनाएर उनीहरूलाई चाहिँ बाँड्ने उद्योगपतिहरूलाई। आफैले गर्दैन, यिनीहरूको दिमागले भेट्दैन क्या, पैसा छ, लगानी गर्न सक्ने क्षमता छ, तर त्यो अध्ययनमै फेरि कति लगाइदिन्छ नि त, त्यो छिटो गर्नुलाई त्यो होस् भनेर 5 क्षेत्रमा यो लगानी सम्मेलन गरेर उनीहरूलाई प्रोजेक्टहरू चाहिँ बाँडेर प्रोत्साहन दिने काम पनि भयो, बुझ्नु हो। एउटा त नीति नै नेपाली स्वदेशी पदार्थहरूको चाहिँ जति बढी भयो त्यो आधारमा उसले सहुलियत पाउने, यो विदेशीहरूले सिफारिस गरेको कुरा हो। यो हामीलाई हाम्रो दिमागले मात्रै खेलेको नै होइन। अनि मात्रै औद्योगिकरणको चाहिँ नि रिटर्न हुने भयो नि।
अहिले त त्यो व्यवहार छैन।
त्यसो भयो भने तपाईँ उद्योग गर्नुहुन्छ, त्यहाँ जडान उद्योग एउटा गरिदिएको छ, मान्छे कोही पनि बस्दैन होइन, केही पनि छैन, अनि त्यसबाट नाफा खाएको छ। त्यस्तो त गर्नु भएन नि त। अब त्यो जडिएकै मोटर ल्याउनु भयो भने त्यहाँ तपाईँको चाहिँ नि अब धेरै भन्सार लगाइदिएको छ, त्यसको पार्ट पूर्जा ल्याएर यहाँ जोडिदियो मोटरसाइकल भनेदेखि कम पैसा पर्ने हो।
हो,
त्यस्तो दाउ खेल्ने खालको उद्योगहरू होइन, जेन्युनली नेपाली पदार्थ, कच्चा पदार्थ। त्यो कच्चा पदार्थ भनेको भएदेखि तपाईँको कृषिमा आधारित उद्योगहरू धेरै आउँथ्यो होला होइन।
हजुर
त्यति बेला नै यो डेरीहरू कति आयो हेर्नुहोस्। अहिले चाहिँ अब दुध फ्याँक्ने अरे, अब के झोलाको त्यो पिठो मगाउने, दुध बनाउने, गाईको दुहेको दुध फ्याँक्ने, अनि उल्टो डेरी कम्पनी नै कोल्याप्स हुने।
हजुर, फ्याँक्ने
ल हेर्नुहोस्, यस्ता लाजमर्दो कामहरू भइरहेछ
43 वर्ष जस्तो श्रेष्ठज्यू, जस्तो नि झन्डै 43 वर्ष अगाडि तपाईँले उद्योग नीति र प्रविधि हस्तान्तरण ऐन ल्याउनु भयो अथवा त्यो बेलाको सरकारले ल्यायो, तर
हो। खासै मैले ल्याएको के भन्नु, त्यति बेलाको सरकार भन्नुहोस् न,
अहिलेसम्म मुलुकमा यो न उद्योग नीतिका कारण उद्योग फस्टाए
उल्टो बेच्यो भन्नुहोस् न, बेचेर खायो भन्नुहोस्।
होइन, न त प्रविधि विदेशी प्रविधि हस्तान्तरण बडो लोभ लाग्दो देखियो। किन होला?
प्रविधि हस्तान्तरणको सिलसिलामा भने जस्तो यो टेलिकम्युनिकेसनमा प्रशस्त चाहिँ नयाँ प्रविधिहरू आएको छ, टेलिकम्युनिकेसन सेक्टर फास्ट भयो नि, त्यो प्रविधि नै हस्तान्तरण नभइकन हुँदैन नि। अब हस्तान्तरण नै भएन भन्ने कुरा होइन कि, तर नेपाली कच्चा पदार्थ र उसको विकास गर्ने काम कति भयो त भन्ने कुरा चाहिँ हो।
उद्योगको
अहिले पनि गरिरहेछ, भएको उद्योगहरू बन्द गर्यो।
भएका उद्योगहरू बन्द गरिए,
उदाहरणको लागि भृकुटी कागज उद्योग, मैले यो ब्यालेट पेपरसम्म पनि त्यहीँबाट छाप्नुपर्छ भनेर र हेर्दाखेरि त्यो सकिने पनि देखेको थिएँ क्या, फिजिबल पनि देखेको थिएँ। ब्यालेट पेपर छाप्ने होइन, पेपर त्यहाँको प्रयोग गर्ने।
त्यहाँको पेपर प्रयोग गर्ने। भृकुटी कागज कारखानाको कागज त दक्षिण एसियाकै राम्रो कागजमा दर्ज भइसकेको रहेछ नि त,
तपाईँको त्यो सबभन्दा यहाँ कागज नभएर हामी बङ्गलादेशबाट कागज मगाएर ल्याएर आएको थियौँ कि यहाँ सबैलाई त्यस्तो स्थिति थियो।
ल्याइरहेछौँ।
त्यति बेला त्यो भृकुटी कागजको उद्योग फुल स्विङमा चलाउने, किनभने त्यहाँ त्यो पराल र उहरू खरले बनिने आफ्नै
पराल र खर, त्यसका कारण गुल्मी, अर्घाँची, पाल्पा, स्याङ्जा, पर्वत
सबैतिरको त्यो सबै फ्याँक्ने चिजहरू त्यहाँ आउने,
डाँडा काँडामा खर रोपेर किसानहरू
देखेँ, तपाईँले नै अनुभव गर्नुभयो त त्यस्तो उद्योग स्वभाव हो होइन। छाला जुत्ता कारखाना यहीँ नै छाला जुत्ता भन्ने त जुत्ता आर्मीलाई कमसेकम होस् भनेर हामी यति लागेको थियौँ।
बाँसुवारी छाला
मार्देराज आफै लाग्यो, आर्मीलाई चाहिने बुट र बनाऊ तिम्रो ऊ चल्छ हगि भनेर खुब मार्देराज वीरेन्द्र आफै लागि बक्स्यो। त्यो पनि सुहा नै भएछ। त्यसपछि गएर तपाईँको चाहिँ नि कपडा कारखाना, मलाई यस्तो गर्व लाग्थ्यो कि तपाईँको हेटौडामा मेरो पनि अलिकति जग्गा पनि थियो, अनि त्यहाँ गइरहन्थेँ। हेटौडा जाँदाखेरि त्यो लस्कर, आइमेहरूको लस्कर कपडा कारखानामा 1000-1500 लस्कर त्यो कारखाना चल्ने बेला गएको देख्दाखेरि तपाईँ छक्क पर्नुहुन्थ्यो, वास्तवमा औद्योगिकरण भएछ।
त्यो खाए।
चिनी कारखाना, कृषि औजार कारखाना, चिनी कारखाना तपाईँको वीरेन्द्रगञ्जको त्यत्रो ठुलो, म चप्पा चप्पा घुमेको छु कहाँ कहाँबाट चाहिँ उखु हुन सक्छ भनेर सचिव हुँदाखेरि, बुझ्नु। चिनी कारखाना लुम्बिनीमा प्राइभेट सेक्टरको चिनी कारखाना पनि बन्द गरे हगि, सकेन, चलाउन सकेन। अब कहाँबाट के चल्छ इन्डस्ट्रियलाइजेसनमा? एउटा त हाम्रो प्रिकन्सिप्ड भनौँ न, पूर्वाग्रही एउटा विचार के छ भने यहाँ मार्केट सानो छ, सानो मार्केट छ, यो सानो मार्केट भएकोले
मार्केट त आन्तरिक मात्रै हुँदैन नि त, बाह्य पनि हुन्छ नि त।
अनि त्यसले चाहिँ कम्पिट गर्नु सक्दैन बाहिरको सामानसँग भन्ने किसिमको, त्यसरी यहाँ इन्डस्ट्रियलाइजेसन सम्भवै छैन। यहाँ त अरूले पठाएको किनेर खाने ठाउँ हो यो, बुझ्नु होइन?
तर हो अघि यहाँले दिनुभएका
भयभरको केटाहरू बच्चाहरू सबै विदेश पठाइदिने, उनीहरूको पैसा ल्याउने अनि किनेर खाने, यस्तो देश बनाउने त सोचेको होइन नि त हामीले, होइन?
विदेश। हजुर
त्यो प्रविधि र उसको हस्तान्तरणमा विशेष ध्यान दिनुपर्छ। हुन्छ, यहाँ औद्योगिकरण हुनसक्छ, तर हाम्रो प्रडक्टलाई चाहिँ कम्पिटेटिभ बनाउनुलाई भन्सारको बन्देज, अन्तशुल्कको बन्देजहरू अलिकति खुकुलो गर्नुपर्छ।
हजुर हजुर। अब अन्त्यमा नेपालमा पेट्रोलियम पदार्थ छ भन्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ?
छ छ छ पेट्रोल मात्रै होइन, अरू धेरै खनिज पदार्थहरू छ। त्यो एक्सप्लोइटेसन गर्नलाई अहिले सरकार उद्यमशील हुनुपर्यो, त्यस दरिलो हुनुपर्यो, उद्यमशील हुनुपर्यो।
दरिलो हुनु पर्यो।
यस्तो चाहिँ लचकदार हप्तामा 15 दिनमा 2 महिनामा परिवर्तन भइरहने नेतृत्व एकदमै तपाईँको चाहिँ सक्षम हुनुपर्यो, होइन? एउटा नेतृत्वले पनि बेसी बोल्ने भन्दा काम गर्नेतिर लाग्दिनु पर्यो।
हजुर
हुन्छ, नेपालकोमा परिवर्तन ल्याउन नसकिने, विकास गर्न नसकिने कुरा किनभने अब तपाईँको अहिले 50-60 हजार चाहिँ युवकलाई चाहिँ विदेश पठाएर त्यसैमा बहादुरी देखाउने त बेला होइन नि।
हजुर।
तपाईँको उहिले नै त तपाईँलाई अझै एउटा कुरा म भन्ने, अब म एपिओ भन्छ, एसियन प्रोडक्टिभिटी अर्गनाइजेसनको चेयरम्यान पनि झन्डै 2 वर्ष 3 वर्ष भएँ, उद्योग सचिव वाणिज्य सचिव भएकै नाताले। त त्यो हुँदाखेरि म यो साउथ इस्ट एसिया धेरै घुमिरहनु पर्थ्यो। म हङकङमा गएँ। हङकङमा त ब्रिटिस गोर्खाको बटालियनहरू थियो नि, त्यहाँ मान्छेहरू थियो, उनीहरूसँग भेटघाट गरेर उनीहरूको रेमिटेन्सेसलाई कसरी यतापट्टि चाहिँ नि मोर प्रोडक्टिभ बनाउने। तपाईँहरू त हङकङबाट खालि कन्ज्युमर गुड्सहरू त्यहीँ नै पैसा साट्यो, डलर साट्यो, यहाँको व्यापारीको घर घडी कपडा यहाँ पठाउने, त्यस्तो व्यापार गर्नु भएन।
घडी कपडा किन्यो।
त्यो पञ्चायत व्यवस्थाको टाइममा नि त्यस्तो। तपाईँको पछिल्लो नेतृत्ववर्गलाई मात्रै म दोष दिन्न। पञ्चायत व्यवस्थामा पनि त्यही भन्सारबाट अलिअलि पैसा उठाएर अनि यहाँ तलब खुवाउने त्यो प्रचलनले गर्दा त्यो ट्रेडिसन अहिलेसम्म बाँकी छ। अहिले पनि त्यही सिकिरहेको नआएकोहरूले। पञ्चायत व्यवस्थामा राजसत्ता हुँदा त्यस्तो गरेको थियो, होइन? अहिले किन त्यो त्यहाँ सबभन्दा ठुलो आम्दानीको स्रोत त हुँदा हुँदा सुन पनि आम्दानीको स्रोत भइदियो उनीहरू, बुझ्नु हो? यस्तो विचलनहरू ल्यायो कि।
अनि त्यो हङकङको कुरा गर्दै हुनुहुन्छ,
अनि हङकङमा मैले त्यो उनीहरूलाई एक ठाउँमा चाहिँ बोलाएर, म सचिव उताबाट आएको, टोकियोबाट फर्किएको, त्यहाँ बोलाएर चाहिँ 5-10 जना भेला गरेर, होइन तपाईँहरूको रेमिटेन्सेस चाहिँ मोर प्रोडक्टिभ उसमा तपाईँहरू कि नेपालकै ब्याङ्कमा पठाउने प्रबन्ध गर्नुहोस्, तपाईँको रेमिटेन्सेसहरू उहीँ नै राख्ने र उद्योग धन्दामा कारखानाहरूमा तपाईँहरूकै हुने गरी खोल्ने गर्ने प्रबन्ध गर्नुपर्छ भनेर त्यति बेला कुरा गर्दा खुब रमाएको थियो, उनीहरू खुसी भएको थियो। तर हुँदा हुँदा त्यो यहाँ कारखाना खोल्ने र यहाँ मान्छे राख्ने होइन कि यहाँको मान्छे
छोराछोरी सबै उतै लाने भयो,
उता उता लाने पनि यो तपाईँको विडम्बना कस्तो देख्नुहुन्छ भने हाँस उठ्दो छ क्या। विदेशी हाम्रो युवक जति गइसक्यो विदेश भन्ने एउटा नारा छ, एउटा प्रहसन छ होइन, तपाईँहरूको समेत पनि छ। त एकातिर चाहिँ नि विदेशी सबै गइसक्यो, यी नेपालको चाहिँ नि यहाँ खेतीपाती काम गर्ने मान्छे पनि छैन होइन, बुढाबुढी मात्रै घर रुङ्वाहरू छ भन्ने पनि छ। अनि अर्को चाहिँ नीति बनाउँदाखेरि चाहिँ कसरी चाहिँ त्यसलाई छिटो पठाइदिउँ, कसरी छिटो पठाइदिउँ।
विदेशबाट मेन पावर कम्पनीले
अब पढ्नुलाई कलेज छ यहाँ, इन्जिनियरिङ छ, मेडिसिन छ, धेरै टेक्निकल साइडहरूमा पनि धेरै खोलिसकेको छ अहिले होइन। अब त्यो यहाँ पढाइको व्यवस्था नभएपछि न विदेश पठाउने हो, विदेश पठाउने। पहिला पहिला हामीले रसाबाडामा चाहिँ इन्जिनियरहरू पढ्नु पठाउँथ्यौँ होइन, किनभने यहाँ प्रडक्ट थिएन। ठुल्ठुलो हायर एजुकेसन अमेरिका पठाउँथ्यौँ, यहाँ थिएन। अहिले त अब एसएलसी पास गरे कि त एसएलसी अचेल त के भन्छ त्यो पास गरे कि तपाईँको विदेश ठेलिदिने, अनि उहीँ गएको छ, जागिरदारको पनि उहीँ गएको छ, बाबुआमालाई झिकाएको छ, बसेको छ, सुत्केरी हेर्नुलाई बाबुआमा बोलाएको छ। यो पो भयो त अहिले त नेपाल त। नेपाल कहाँ छ त अहिले? हाम्रो समाज कहाँ छ? हाम्रो संरचना कहाँ छ?
सूर्यप्रसाद श्रेष्ठज्यू, यहाँले हामीलाई आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो र महत्त्वपूर्ण विषयको जानकारी पनि गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। हजुर,
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रममा आज हामीले नेपालमा पेट्रोलियम पदार्थको सम्भावनामाथि 2037-38 साल ताकै उद्योग सचिवका नाताले सूर्यप्रसाद श्रेष्ठले अध्ययन गराउनु भएको थियो। त्यो बेलाको अध्ययनले नेपालका विभिन्न 14 स्थानमा पेट्रोलियम पदार्थ रहेको प्रतिवेदन पनि सरकारलाई बुझाएको थियो। यही विषयमाथि केन्द्रित रहेर पूर्व प्रशासक सूर्यप्रसाद श्रेष्ठसँग कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर साथ दिनुहुने तमाम दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिन्छौँ। नमस्कार।